हावाले लाने रहेछ। ती साथीकोबाट मागेर लिएको तोरीको बिउ लाउँदा लाउँदै एक्कासी यहाँ साथीले अनि पकौडी तातो तातो खानुको लागि चाहिँ हिँडेको माथि। होइन अस्ति अचार बनाएको यस्तै निङ्ग्रोको बाक्लै भएछ साग पनि। आम्मामा जाजी कोला हेर्नु न कत्रो कत्रो गुम लानु पऱ्यो भनेको कटान रहेन रहेछ। अहिले कति राम्रो देखिरहेछ धरान बजार। यहाँनिर पुरा कटहर भन्दा कटहर झार्नुको लागि चाहिँ चढ्दैछ है। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I भोजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज नि बिहान बिहानै ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज पनि फेरि किचनबाट ब्लग स्टार्ट गर्दैछु साथीहरू। अनि हेर्नु न मुखै नदेखि आज चाहिँ ब्लग स्टार्ट गर्दैछु है साथीहरू। अघि उठ्नु पऱ्यो भनेको आज चाहिँ पुरा हावाहुन्डरी आइरहेछ नि त, तर कस्तो साह्रो ठुलो चाहिँ होइन, ठिकैको आउँदै रोकिँदै आउँदै रोकिँदै गर्दैछ। अनि यहाँ सबै झ्याल ढोकाहरू मैले थुनिरहेको छु नि त। अनि हेर्नु न, हेर्नु है यस्तो हावाहुन्डरी आइरहेको छ। लुगाहरू उडाउँदैछ। यो क्यामेरामा त अझै त्यस्तो साह्रो देख्दैन रहेछ क्या हावा आएको। अनि यतापट्टि पनि छ। यहाँनिर म चाहिँ भित्रबाट देखाउँदैछु। हावा चलिरहेको छ, काम गर्नेहरू गर्नु हुँदैछ बिहानै। आजको मौसम चाहिँ यस्तो छ साथीहरू बिहानदेखिको हाम्रोतिर। अनि अब यस्तै मौसम भए पनि है साथीहरू खानु त पर्यो, त्यही भएर यहाँ छोराको लागि चाहिँ मैले गिलोमा बसेर आएको छु। मेरो लागि यहाँ चिया। अहिले एकछिनमा अब यो हावा कतिखेर रोकिन्छ थाहा छैन। अब यसरी हावा नचलेको भए चाहिँ माथितिर कटहर लिनु जाने सल्लाह भइरहेको थियो। अनि दिने यस्तो भइरहेको छ। अब यस्तोमा त फेरि हाम्रोतिर पुरा रुखपातहरू छ नि त, अनि जानु डरमर्दो हुन्छ। त्यही भएर अब हावा रोकेपछि चाहिँ हेरौँ साथीहरू कहाँ गइन्छ के गरिन्छ भन्ने कुरा चाहिँ फुल भिडियो हेर्नु होला। ल साथीहरू अहिले एकछिनमा भेट्नुपर्छ, अब पुरा फ्रेस हुने अनि त्यहाँदेखि भेट्नुपर्छ फेरि पनि। ल हेर्नु न साथीहरू, अझैसम्म हावाहुन्डरी रोकेकै छैन। यसपालि मेरो लिची अलिअलि भएको नि सबै हावाले लाने रहेछ। अनि अहिले त कति 8 बजिसक्यो र पनि हावा रोकेकै छैन नि त। अनि म चाहिँ मुखसुख धोयो चाहिँ चिया खाएर खाना सब्जी बनाइसकेर चाहिँ अहिले कति 8 बजिसकेको छ। अनि यहाँनिर सागमा पानी लाउनुको लागि आइरहेको छु। अनि यहाँनिर माथिल्लो मेरोदेखि माथिल्लो बारीमा घर बनाउनु आँट्दैछ। अनि मेरो अस्ति नैको म आमा हुँदा छरेको मकै त्यत्रो भइरहेको छ। अनि म चाहिँ यहाँ सागमा पानी लाउनु आएको। अनि यो साग चाहिँ हेर्नु न, तोर यो तर यो तोरी हो कि रायो हो, यो चाहिँ अब ठुलो भएपछि थाहा हुन्छ। आमा हुँदै लगाएको यो साग चाहिँ उम्रेन, पुरानो बिउ परेर। अनि त्यहाँदेखि पछिबाट फेरि साथीकोबाट मागेर लिएको तोरीको बिउ परेछ। फेरि अनि रायोको बिउ माथिबाट लगाएको 3 खेप भइसक्यो साथीहरू। यहाँनिर साग मैले छरेको। अनि कुन कुन साग उम्रिने हो थाहा छैन, उम्रिनु त उम्रिरहेछ। यहाँ अब अलिक ठुलो भएपछि थाहा हुन्छ रायो उम्रे कि तोरी भनेर चाहिँ मिसकट भएको होला। अनि यो यतिमा चाहिँ खानुको लागि चाहिँ छरेको मेरो लागि, तर के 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 भएर सबै मिसकट भइरहेछ। हेरौँ ठुलो भएपछि। ल साथीहरू, म चाहिँ पानी लाउँदा लाउँदै एक्कासी यहाँ साथीले खाजा खानु बोलायो। त्यही भएर चाहिँ उनीहरूले होटलमा नास्ता पाउँछ नि त, अनि त्यही भएर नास्ता खानुको लागि चाहिँ फेरि जाँदैछु। फुलचुङ्गे लाने लगेर बोलेको नि केही सुन्दैन होला, यस्तो धेरै हावा चलिरहेको छ। यहाँनिर गाउँमा होटल छ नि त, अनि यहाँनिर नास्ता पाउँछ। अनि त्यही भएर आमा छोरा जाँदैछु। यति यति 5 मिनटको बाटो पनि छैन, हिँड्न साह्रो। आमा छोराको अवस्था त यस्तो छ त होइन, आमा छोराको अवस्था यस्तो छ, तेरो बडी कहाँ पुगिसक्यो।
बढी हरायो क्या हौ, आइज लु। भिडियो गर्दै आएको थियो।
छैन, मैले त अहिले गरेको, अहिले खाने बेलामा।
ए म त भिडियो गर्दै काम गर्दै थिएँ क्या।
यहाँ म नि कुरा गर्दैछु कुसुमको। आउँदै पठाउँछ अरे दिपालाई, दिपाले कुरा गरिबस्छ।
दिपाले चाहिँ हेरेको होला नि।
हेर्छ अरे त्यसले।
ए
अब म नि नेपाल आएर बनाउँछु भन्दैछ।
के अरे नेपाल आएर बनाउने
खै के हो, खै के हो पनि मलाई भन्नु नि आउँदैन।
ल यहाँनिर पकौडी बनाउनु हुँदो रहेछ नि त।
लक्ष्मी थुक्पा र पकौडी कि चना र पकौडी?
अनि यो पकौडी तातो तातो खानुको लागि चाहिँ आएको, स्या स्या हुँदै पो आइरहेको। तपाईँहरू खाजा खान आउनुभएको बढी यहाँ बिचरा।
खाजा खानु आएको। चिया सिया खाइसक्यौँ, पकौडी खाइयो।
अन्त आज पकौडी आजदेखि बनाउनु थाल्नुभएको?
हिजो अस्तिदेखि नै
आलु सकेको थियो कि मेरोमा, अनि आलु चपको सट्टा पकौडी पोलेको सबैले पो मन परायो।
ए अँ मिठो हुन्छ नि।
तिमी खुर्सानी खान्छौ खाँदैनौ?
अह म त यहाँ बडीहरू नि अब आउनुभएको रहेछ
मैले नि दुई खेप तिन खेप खाइसकेँ नयाँ नौलो पकौडी भएर।
खाजा खानुको लागि। म पनि चिया चाहिँ खाएर बसेर अनि सागमा पानी लगाइहिँडेँ त यहाँ बोलाएर अनि फेरि पकौडी चाख्नु आइपुग्यो।
चाख्नु आएको।
स्या स्याको भएर नानीसँग एकछिन हिँडेको। ल साथीहरू, म चाहिँ थुक्पा यति खाइसकिसकेँ। यहाँ हेर्नु न, सोनु मामा भुजिया केटाकेटी जस्तै पकौडी,
धरानको चल्ती नै यस्तै त। अच्छा ल ल ल
फुलचुङ यता
तापी तापी सबै पखायो कि छैन हौ? हेर्नु के रहेछ त।
कस्तो अँधेरो पो देखिएछ हौ।
ए रोटी गरेर खान्छ ल।
बिहानको खाजा चाहिँ हेर्नु न, खाजामा यति धेरै खाएपछि कहाँबाट हुन्छ अनि।
अब यति भएपछि मर्निङको खानै भन्दा भइगयो नि।
ल खाइँदैछ अब।
हामी चाहिँ चर्चा लाएर खाँदैछौँ है, खाँदैछौँ तातो थुक्पा पकौडी हाम्रो।
विशेष गरी यो पकौडी झन् जाडोमा कति मिठो हुन्छ। ल साथीहरू, म चाहिँ यता मासतिर अब आसिङहरूकोमा कटहर लिनु आएको नि त, खाजा खाइवरी चाहिँ। अनि साथीलाई जाऊँ भनेको साथी आउनु मानेन, अनि त्यही भएर हामी मात्र आएको, तलहरूको बहिनी भान्जी नन्द भएर। अनि यहाँनिर हेर्नु साग, यो आँसुको साइली आँसुको साग हो। हाम्रो आँसु चाहिँ आउनुहुन्छ, दुध ल्याउने आँसुको सागबारी है यो चाहिँ सबै। यता चाहिँ भर्खर छर्नु भएको रहेछ, उम्रिँदैछ। अनि म चाहिँ खाजा खाएर यतिकै यतिकै उँभो आएको। फुलचुङ्गालाई चाहिँ उसको मामको घरमा छोडिदिएर म चाहिँ हिँडेको माथि कान्छा आसेङकोमा कटहर लिनु। म चाहिँ तर कटहर खासै मन पर्दैन, ऊ साथीले तलहरूको बहिनीले लाने भने कटहर, त्यही भएर लिनु आएको। यहाँ हेर्नु न साग, यतातिर सबै साग खेतीहरू छ। अनि यता छ सागै साग, साग टिप्ने बेला भइसकेछ त हौ। रायो साग टिप्ने बेला भएछ। यता सबै मकैहरू छ। आमामा, यहाँ त बोडीहरू लाउनु भएको, बोडी काँक्रा। ल है काँक्रा चाहिँ दह्रै हुने रहेछ यसपालि हौ। आफ्नोमा नभए नि गाउँघरमा त ऊ मागेर हो नि अगाइहालिन्छ साथीहरू। आँसुले रोप्नु भएको। यता छ अहिले चाहिँ हावा पुरै रोकिसकेको छ, अनि त्यही भएर चाहिँ हिँडेको हामी उकालो। ल है गयौँ है आँसु। आज चाहिँ दिन पनि हेर्नु न शीतल भइरहेछ, यतिकै शीतल भयो भने त रमाइलो हुन्छ, रमाइलो हिँड्नुको लागि चाहिँ।
एउटा मात्रै हो
खै के हो त्यहाँ चाहिँ?
निगुरो कति राम्रो
ए
अलिक ड्याङ्ग भए त खोला हुन्छ क्या भित्रभित्र।
ए यो उयो जङ्गली निगुरो कि के हो?
ए हो त, कति मलाई छोड्नु त रहेछ हौ।
होइन यो अनि हाँ
डन्ठे निगुरो क्या बनाएर खाने डन्ठे,
यो त मिठो हुन्छ।
ए म चाहिँ
कालो निगुरो।
अस्ति एक मुठा लगेको मैले, यता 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 भित्र भित्र पाउँछु।
होइन अस्ति अचार बनाएको यस्तै निङ्ग्रोको।
यस्तो होइन, अर्को सेतोको त्यो मसिनो जिरो क्या
ए कसो बाख्रा हो यो चाहिँ?
कहिले
ए
तर मलाई के भएर आज त आँखा तिरेको
यता नि साग छरेको भएर।
उता उता छर्ने त, यता यता मकै बाँदरले खान्छ अरे, उता डाँडा डाँडा साग छर्ने जोतिरहेको त।
ए आँसुले
बर्खामा छर्ने होला, जोतिरहेको त।
अब हरियै हुने पर्यो सागबारी, हरियै हरियो साग छरेर हुने पर्यो डाँडाहरू। यहाँ छ पाखा, हेर्नु न बाख्रा चरिरहेछ। तपाईँको साग पनि टिप्ने बेला भएछ त। ओ यो दुइटी के गरेको
यो टिपेको खोइ के हो?
त?
न फेरि बोल्दिनँ भन्छ।
हिँड्दाखेरि बोल्दिनँ भन्दै ऊ त्यहाँ माथि हिँडेको हामी चाहिँ कटहर लिनु यताबाट जाने हो।
कस्तो राम्रो छ हौ।
ए गाडी फाड्नु आएको।
उयो साग कति बाक्लो भएछ, सबै मिर्ग पसेर सबै
उयो गट्टा छ कि छैन हौ साँच्चै?
फेरि तर बादलले
गट्टा चाहिँ लानु पऱ्यो भनेर त। ए यो चाहिँ मम्मी र माइली बहिनीहरूले गर्ने खेती है, बारी ऊ पर परसम्म छ, अस्ति नै देखाएको। ओह हेर्नु न सागहरू,
मिर्ग मकै त अहिले आउँछ नि,
यता बिरुवा। आमा अनि छर्ने बेलामा जम्मा र छरेर अनि अहिले फ्याल्नु पर्ने, सबै किराले खाइगएको रहेछ,
कालो हान्नु पर्ने फेरि कि उसले।
बाक्लै भएछ साग पनि। आमामा तोरी
टमाटर पनि धेर भएछ यहाँ।
जत्तिकै साग छरेर। ओ मामीहरूकोमा को आइरहेछ कुनि साग खेती। अहिले त साग त यति नै भयो, शीतल भयो। ऊ आमा ऊ पर हेर्नु धरान बजार देखिएको,
हाम्रो दुश्मन सरहरूलाई
कता गयो गयो गट्टा खो। हामी चाहिँ यहाँ पुरै बारीतिर हिँडेको हिँडेको छौँ है साथीहरू,
यो चाहिँ साग फलेको हौ मान्छे।
मामीहरूको बारी सबै यिनीहरू।
उता साग कुन साग पो भन्छ हौ
उफ यो कोला त अहिलेदेखि होइन साथीहरू, अझै पाकेको छैन रहेछ। आमामा अब त पाक्ने बेला भएको होला हौ। जाजी कोला हेर्नु न कत्रो कत्रो, गुम्सायो भने त पाक्छ, पाक्नु त यो कति ठुलो नि सप्रेको, हाम्रो त यत्रो हुँदैन त।
यो सागलाई के पो भन्छ माइजू?
रायो साग नि हो,
त्यो फलिरहेको छ
उम्रिरहेछ, फलेको होइन उम्रेको भन्छ। कत्रो कत्रो नि ठुल्ठुलो सप्रेको रहेछ हौ जाजी कोला।
सानो सानो नछरिकन पनि उम्रेको कत्रो छ नि, म जत्रै रहेछ।
जाजी कोला
म जत्रै
हामी चाहिँ यहाँ पुरा बारीमा हेर्नु न, बाँदरले झन् खाएन रहेछ कोला चाहिँ।
हुन्छ।
यही त होला नि मनुहरूको, यही हो टिप्ने बेला हुन आँटेको भनेको चाहिँ माइलनन्दको साग
अन्त टिपेर फेरि खनेर फेरि डाल्यो
टिप्ने बेला हुनु हुनु आँट्दो रहेछ। खै कहिले टिप्ने हो। यहाँ सोप पहिले सोप टिपेको बारी यही हो खेत, टक्क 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 टक्कसँगले यहाँदेखिको उफ परसम्म।
यता यता।
यहाँ त गट्टा कति चिला त रहेछ, फलेको चाहिँ छैन रहेछ है।
त्यो माथिल्लो चाहिँ मामहरूले छर्नु भएको होला।
तर यो चाहिँ मामको
यो फर्सीहरू सबै बोटै पहेँलो भइगएछ मामको। ल जाऊँ हामी माथि जानुपर्ने
जाउँ कता जानु,
होइन, यता माथिबाट जाने होला नि।
त्यही त हो नि बाटो होइन नि, गएर आउनुपर्छ।
तिमी पनि जाने? अनि अब यहाँ एक चरण हेऱ्यो बारी साग गट्टा लानु पऱ्यो भने गट्टा पनि रहेन रहेछ अहिले।
उही
अनि अब कटहर भएको ठाउँ ऊ माथि हो, अब त्यता जाँदैछौँ हामी चाहिँ।
हामी चाहिँ जाँदैछौँ।
बारीमा काम गरेर
हामी त्यताबाट हिँड्दैछौँ। यो मकै त गोड्ने बेला भइसकेको रहेछ,
गोड्ने बेला भएको रहेछ। अब नगोडिकन होला यति बेला बिचराहरूकोमा
अलिकति उकालो हिँड्नु हुँदैन, फ्या भइहाल्छ आफू चाहिँ।
सिधा हिँड्नु, सिधा सिधा सिधा
हामी त्यहाँबाट घुमेर आएको है। त यो केटाकेटीहरू पनि यहाँनिर खेल्नुको लागि हिँड्दैछ।
सिधा सिधा
भयो। यतिखेर यो झार नभएको बेलामा गोड्नुपर्छ, साह्रै उयो हुन्थ्यो हौ, यो
सिधा सिधा सिधै जानु, सिधै सिधै।
अन्त नेलो पनि सर्थ्यो।
नेलो पनि सर्थ्यो पार्लक्क पारेर।
ल मकै कसले काटेको?
माथि डाँडा चढेको छामा।
यो के हो अरे खुनी?
ऊ भोगटे लिन आएको पनि ऊ यहाँनिर हो।
यो के हो अरे?
हामी आएको त्यहाँ खोलाबाट, खोला पारीबाट। यस्तो छ गाउँ, यता छ माथि जाने
झारेर सबै पाखा उयो पो भएछ, सफा पो देखेछ त।
भिर हेर्नु न, यहाँदेखिको भिर। धरान बजार हेर्नु न,
यहाँदेखि देखिन्छ।
त्यस्तो साह्रो धेरै चाहिँ देखिँदैन, ठिक्क थोरै। ओह हाम्रो गाउँ हेर्नु न, यहाँदेखि देखिएको।
अस्ति हाम्रोले अदुवा बेसार रोपेको माथि कालो पिन्डो बनायो।
यहाँ त पहिला गोरु पो राख्नुहुन्छ त, गोरु
ओह त्यहाँ डाँडामा अदुवा बेसार रोपेको अरे पुरै। अनि त्यो कोलाको छेउछेउ पनि रोपेको
सबै त्यो पाखा भित्र।
सबै खनी ओरी गरेर त चिल्लो राम्रो पो देखिरहेको रहेछ।
कस्तो राम्रो छ।
मौसम राम्रो छ आज, सफा दिन भइरहेछ यता उता।
मेरो मोबाइलले पो अलिक राम्रो देखाएन होला। ओ यो माथि कुन ठाउँ हो त्यस्तो?
हो कस्तो डाँडा सफा क्या, ढुसी नलाइकन देखेको छ।
कति राम्रो भ्यू देखिरहेछ आज।
सप्तकोशीहरू पनि टल्किरहेछ।
ल साथीहरू, तपाईँहरूलाई देखाइसकेँ मैले धरान बजार, हाम्रो विष्णु हाम्रो गाउँ सबै।
यहाँदेखि चारैतिर देख्यो, तल चाहिँ रुख देखिएर चाहिँ
यहाँ रहेछ कटहर।
उयो के जाति अरे उयो पो भइसकेको छ, दाना लागिसकेको छ।
ए कटहर लिनु आएको हामी चाहिँ ब्याङ्गले टोकेर मारिगयो हौ। है टोकी गयो नि अब। यहाँनिर पुरा कटहर भन्दै देखाउँदै थियो त, मारिगयो नि मलाई त टोकेर।
दिनु पर्यो होला नि अहिले।
अथवा होला अथवा दबाईको खोलहरू
मामे
मामले
त
यहाँबाट हेर्नु नि झन्।
लगिदिन्थ्यो होला।
कत्रो दबाईको खोल।
कत्रो
ल ल ल ल ल
लु कटहर चढ्नु, ए कटहर झार्नुको लागि चाहिँ चढ्दैछ ए यसमा।
ए गन्धे फुलको यस्तो हाँगा रोप्यो भने भए सर्छ कि सर्दैन हौ? के को यो गन्धे फुलको क्या, सेतो क्या
ऊ चाहिँ रुख चढ्नुमा माहिर छ, माहिर।
है। बिहा गरे बिचरालाई त्यो कोया बिनाको मात्रै
ब्याङ्गेले खाला, म त ब्याङ्गेलाई टोकेर झन्डै मारिगयो।
मलाई आङ्गिएको आङ्गे आङ्गे आङ्गेले
बिचरालाई ब्याङ्गेले खाइसक्यो, कराउँदैछ।
खोइ त कता झार्नु खोजेको र वही चढेको हौ।
हामी चाहिँ फेरि यहाँ यता अर्को छ अरे कटहरको बोट, अनि यता जाँदैछौँ फेरि। त्यहाँनिर ब्याङ्गेले टोकेर एउटा मात्र झारो, अनि यता छ अरे। यहाँदेखि पनि हेर्नु न, जता त्यतैबाट देखिरहेको छ। आज त नजारा छ्याङ्गै मौसम भएर होला। यहाँबाट नि भ्यूहरू हेर्नु कति राम्रो देखिरहेको छ। खै यता कहाँ छ अरे खोल्चीमा। यहाँदेखि हेर्नु न, यता मासतिर पनि जान्छ। यहाँ चाहिँ ब्याङ्गे छैन, त्यति फलेको रहेन रहेछ त यसपालि त कटहर त।
टिपेको तर यहाँ त छवटा मात्रै टिपेको।
ए यहाँ अस्ति टिपेर बेचिसकेको अरे त उसले। कसरी गोटा बिक्छ? 20 रुपियाँ गोटा मात्र? ल ल, यहाँ बोटबाट टिपेर लगेर बजार बेच्दा चाहिँ 20 रुपियाँ मात्र अरे।
20 रुपियाँ होला।
हजुरहरूले किनेर खाँदा कसरी गोटा पर्छ भन्नु होला। यहाँदेखि त फेरि केही देख्दैन टल्केर। लु म चाहिँ यहाँ भिडियो गर्नुलाई माथि चढेर टिपेर नि भए हिँडिसकेछ।
मसिनै लाने अरे।
ल
माथि टुप्पोमा त अलिक
यहाँ कस्तो अलिक उज्यालै देख्दैन क्या, त्यही भएर म चाहिँ हेर्नु न चढेर आएको त लगेर पो हिँडिसकेछ।
साइली पनि आउने भन्दै थियो क्या, छैन अर्को छैन, साइलीलाई पनि लगिदिनु थियो नभए
मभन्दा छिटो पो म चाहिँ भिडियो गर्नलाई माथि चढेको त। ल साथीहरू, अब चाहिँ आया बारीतिर आएको घोचेर मारिसक्यो हौ म।
देखेँ क्या अनि।
ओ कोला पनि पाकेको छ रहेछ त्यहाँनिर, हेर्नु न, म भर्खर देख्दैछु। लु हेर्नु साथीहरू, यत्रो बेरमा कुदी हिँडेको यता र उता, यति तिनवटा मात्र कटहर टिपेको। ऊ हेर्नु न ब्याङ्के, आमामा यसले त भेटा अन्त ढुट्टै बनाउँछ। यो कटहरमा चाहिँ साह्रै आउँदैछ कि ब्याङ्के पनि। ल है साथीहरू, हामी चाहिँ अब कटहर लगेर हिँड्यौँ। उसलाई बोक्नु सघाउँछु भनेको म भिडियो गर्नेले नबोकिदिनु अरे। अनि अघि आउँदा चाहिँ उता खेतबाट आएको, अहिले जाँदा चाहिँ यताबाट सर्टकट बाटो जाँदैछु। अहिले चाहिँ 10 10:30 हुन आँटिसक्यो।
अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू, बिहानदेखिको यता र यता हिँडै, छोराको छुट्टी छ, फुलचुङ्गे हेर्ने भएपछि चाहिँ अनि म पनि यसरी हिँडिहिँड्छु बिहान बिहानै। खाना सब्जी अघि बिहानै पकाइगएको। अनि अब घर गएर नुहाइधुवाइ गरेर बजार जानुपर्ने छ, एकछिन बजार जानुपर्ने काम छ। ल साथीहरू, घर हिँडेको भरे भेटौँला फेरि। ल साथीहरू, हेर्नु नि मेरो काम चाहिँ यहाँ माथिबाट आएर चाहिँ बजार जानु पर्यो भनेको त काम खुलिगयो नि। यो चाहिँ अस्ति नै नन्द बहिनीकोबाट लिएको उब्रेको पुरानो। अनि यहाँनिर चाहिँ पुरा आमा छोरा भएर यो छेक्दैछु। यहाँनिर चाहिँ त्यो दुई माउले चल्ला निकालेको छ नि त। अनि चल्ला खेल्ने ठाउँै भएन, अर्काको सागबारीतिर गइदिन्छ, अर्काको बारीतिर। त्यही भएर चाहिँ वरिपरि कति भेट्छ। यो एउटै हो, दुइटा बिचमा काटेर चाहिँ गाँसेर अब छेक्नु आँटेको। अनि आमा छोरा भएर आज छोराको छुट्टीमा चाहिँ काम गर्नुपर्ने हुन्छ, काम लगाउनुपर्छ नि त। अनि ल साथीहरू, अब यति लगाइसकेर देखाउँछु। ल साथीहरू, म चाहिँ फेरि रेडी भइसकेँ बजार जानुको लागि चाहिँ। अनि हामीले चाहिँ यो अघि दिउँसो बारिसकेको नि त, बारेर नुहाइ धुवाइ गरिवरी अनि अब चाहिँ बजार जान आँटेको। अहिले कति 3:30 भइसकिसक्यो। अनि बजारमा चाहिँ त्यही अलिअलि छ काम चाहिँ, त्यस्तो धेरै चाहिँ छैन। अनि हजुरहरूलाई म बजारबाट आएपछि चाहिँ के के ल्यायो भनेर देखाउने छु। अनि अघि चाहिँ कस्तो घाम लागिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ म ढिलो जानु आँटेको। घाम अलिक अस्ताएपछि जाम्ला भनेको, अहिले हेर्नु न एकैछिनमा दिन यस्तो भएर आयो। अहिले त फेरि गाडाङ गुडुङ गर्सिन्छ, पानी पऱ्यो भने मेरो बिजोक हुन्छ। ल साथीहरू, अहिले चाहिँ म भेट्नुपर्छ, म फटाफट बजार गएर यु गया यु आया भने जस्तो एकैछिन गएर आउँछु। ल साथीहरू, म चाहिँ घर आइपुगेँ बजारबाट। बजार गएको के गर्नु, पानीले भेटाइ त हाल्यो, तर भिज्नु चाहिँ भिजेन। यहाँतिर हाम्रोतिर चाहिँ गाउँमा चाहिँ झन् ठुलो परेछ, बजारमा त त्यस्तो साह्रो ठुलो चाहिँ थिएन पानी। कस्तो बोल्दा त लटपटिन्छ मेरो जिब्रो। अनि यहाँ हेर्नु न, फुलचुङ्गे सुति यता हेर कान्छा, फुलचुङ सुतिरहेको थियो, घोडा ल्याइदिएको देखेर त उठिगयो स्कुटीको आवाजले। स्कुटीभित्र हालेको उठिगयो नि यहाँ आएर। नबजा न टिभी, हटगडा कि हटगडा भन्छ र साह्रै रहर गरेर अनि ल्याइदिएको।
यहाँ आइज, यहाँ आइज।
अनि फुलचुङको हटगडा हो विशेष गएको। अनि सामान खत्रङ खुत्रुङ खोइ के ल्याउनु, ए चप्पल पनि पो छ त आज त कान्छाको पो यहाँ।
के खानु?
ला खरबुजा खाना त नि, यत्रो राम्रो कुरा त कहाँ खान्छ त।
खाने सक्छ पानी यस्तो दिनको त धेरै
ला चप्पल लगाऊ कान्छा, खै चप्पल पनि ट्राई गरेँ चाहिँ बाहिर। यहाँ हेर्नु न, बच्चाको चप्पल फेरि कति साह्रो महँगो, 300 रुपियाँ नछोडेको, बच्चाहरूको पो महँगो।
महाराजजी हजुरको यहाँ खुट्टा छिराउनुहोस्।
ठिक्क मात्र भएछ। ला सानो पो हुन्छ कि क्या हो।
ए सानो हुन्छ एक दुई महिनापछि त।
ए साट्नु ल्याउनु भन्दै थियो,
ल खोल्छु।
तर ठिक्क चाहिँ ठिक्क भइरहेछ।
हकक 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 हकक।
लु फुलचुङको नयाँ चप्पल, नयाँ घोडा। केही छैन साथीहरू, यसको लागि हो, फुलचुङको लागि विशेष गरी। अनि मेरो यो मोइस्चराइजर सिद्धिरहेको थियो नि त, अनि यो पनि। अनि जाँदा जाँदै खरबुजा पनि लिएर आएको यो। अनि यहाँनिर छ सिकुटी, यो चाहिँ हो 1 किलो फुपूकोमा लानुपर्ने। अनि यहाँ छ सिकुटीको अचार, यो आधी किलो। हाई फुलचुङ हो, अरे रमाएर खेल्दैछ फुलचुङे, खुसी भएको फुलचुङ। अनि ल साथीहरू, अनि यो बजार गएर आएपछि चाहिँ भिडियो इन गर्नु पर्यो भन्दै थिएँ। अहिले कति 5 बज्नु आँट्यो। अनि पानी परेर पनि हेर्नु न घाम लागिसकेको छ। अहिले चाहिँ पानी पर्नुले अलिक धुम्म भइरहेको थियो, अहिले चाहिँ घाम पनि लागिसक्यो। अनि आजको भिडियो पनि यस्तै छ साथीहरू। मासतिर गइयो बिहान दिउँसोभरि त्यो कुखुरालाई बार्दा ओर्दा अनि नुहाइधुवाइ गर्दा खानासाना खाँदा टिकटक अलिकति बनाउँदा बेला गयो। अनि अहिले नै बजार पुगेर आएँ। यति नै थियो मेरो काम चाहिँ। अनि विशेष गरी यो सिकुटीको लागि चाहिँ गएको हो नि त। अब यो फुपूकोमा लगिदिनु पर्ने छ, त्यही भएर चाहिँ नि नानीको आज छुट्टी भएको, छोराको छुट्टी भएको बेलामा चाहिँ बजार गएर आएको नि त। फुलचुङ्गे हेर्ने मान्छे हुँदैन फेरि। अनि यति भन्दै साथीहरू आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु।
नबिर्सिनु होला। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।